दाहिने हातले दिनु, दाहिने हातले। यो हातले समात्ने, यो हातले दिने, दाहिने हातले चाहिँ दिने क्या। ल ल। जय अम्बे। साथीहरू, म अहिले यो मण्डन नगरपालिका वार्ड नम्बर 6 सिपाघाट तल्लो बजारको यो भजन कीर्तन हजुरलाई देखाउँदैछु। यहाँनिर धेरैजना बुबाहरू, आमाहरू, भाइ बहिनीहरू, हाम्रा दाइ भाइहरू आएर यसरी सबैजना जम्मा भएर चाहिँ दुर्गा देवीको आरती, दुर्गा देवीको भजन कीर्तन हुँदैछ। हाम्रो दसैँ विशेष भजन हामीले नौराथाभरि नै गर्ने भनेर बुबाहरूले पनि भन्नुभएको थियो र म पनि उहाँहरूलाई साथ दिइरहेको छु।
राधा कृष्ण भगवानको
जय।
नवदुर्गा भवानीको कैलाशपति महादेवको इन्द्रावती माताको ब्रह्माणी माताको भगवानको।
जय। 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 जय।
अलि वर आएर बजाउनु। फेरि किन हुनुभयो त?
अब बुबाले गाउनुहुन्छ। हाम्रो श्री प्रसाद बुवाको पालो आयो। अघि चाहिँ आनन्द प्रसाद श्रेष्ठज्यूको थियो, अहिले चाहिँ श्री प्रसाद ढकाल हुनुहुन्छ उहाँ बुवा चाहिँ। अनि यहाँनिर अमृत बुबा हुनुहुन्छ, त्यसै गरी यहाँ अर्को एकजना बुबा नै हुनुहुन्छ। उहाँहरू सधैँ नै मसँग जोडिराख्नुहुन्छ। उहाँ बुबा चाहिँ अहिले बिरामी भएर उठेर यति एक महिना हस्पिटल बसेर चाहिँ आउनुभएको, एकदमै खुसी लाग्यो बुबालाई फेरि यसरी हिँडेर यहाँ आएको देख्दाखेरि। बिरामी हुनुहुन्थ्यो। हामी निरन्तर रूपमा यो इन्द्रघाटलाई आज म लाइभ गएको छु बुवा, लाइभ गएको छु क्या, लाइभ। इन्द्रघाटलाई यो विश्वभरि चिनाउने अभियानमा लागेका छौँ। हजुरहरूले नि माया गरिदिनु होला। हाम्रो यहाँ आनन्द बुवा धेरै लागि पर्नु भएको छ। उहाँले यो इन्द्रघाटलाई विश्वभरि चिनाउनको लागि, त्यसै गरी श्री प्रसाद बुबा, अमृत बुबा, यो राधाकृष्ण मन्दिर परिवार, यो सिपाघाट राधाकृष्ण मन्दिर परिवार र हाम्रो यो तल हाम्रो इन्द्रेश्वर महादेव मन्दिर परिवार सबैजना मिलेर चाहिँ हामीले यो इन्द्रघाटलाई चाहिँ विश्वभरि चिनाउनुपर्छ भनेर लाग्नु भएको छ।
सशङ्खचक्रं चक्रीककुण्डलं समेतवज्रं
श्री प्रसाद ढकाल बुबाले
सहारवक्षं शुभकल्पिदेवं नमामि विष्णु शिरसा चतुर्भुजं नमामि विष्णु शिरसा चतुर्भुजं।
गाउँदै हुनुहुन्छ यहाँ भजन।
ज्ञानमलं गुरुमूर्ति पूजामलं गुरुपादुका मन्त्रमलं गुरुवाक्य मोक्षमलं गुरुकृपा। देवी प्रपन्ना हरे प्रसीद न चेदमातर जगतो पुनश्च।